के त नि बाँसको गराले यही त्यहाँभित्र छ क्या, पुरै कालो देखेछ। म चाहिँ तल जानु पर्यो अब बाला यहाँ। फाइनल्ली मिसिन लोड गरेर भ्याइसक्यो। ल कसको बाबा?
देखेँ।
मिसिन सेल भयो भाइ। यस भन्दै यस भन्दै यस।
मानिसहरू यहाँबाट निस्किन लाग्यो। आज चाहिँ माइक बाई बाई बुढा। ल माइक टेस्टिङ गर्न लाग्छ होइन।
यो सरकारी अफिसको गाडी हेर्छ, यसरी हिँड्ने हेर्छ। शनिबारको दिन पनि सरकारी अफिसको गाडी। Guys, welcome back to my new vlog होइन। यहाँबाट चाहिँ अब म यहाँ निस्किन के त नि बाँसको गराले यही त्यहाँभित्र छ क्या। त नि कहाँ यो त्यसले हुन्छ त नि बाँसकोले।
किन नहुने?
हेलो हेर्नु त, यो दिन हेर्नु त यस्तो छ, कालो देखेको है बाटो त, पुरै कालो देखेछ। म चाहिँ तल जानु पर्यो अब बाले यहाँ छोडेर। बाले जा भने फेरि तल जाने हो म। ल आएको सरस्वती लाएर माथि जान्छु म। अब यहाँबाट चाहिँ माथि जान्छु भने नि यता खत्तमै छ यार बाटो त। अब यहाँबाट चाहिँ भित्रबाट जानु पऱ्यो, भित्रभित्र कताबाट जानु पऱ्यो, यताबाट छ है बाटो, त्यताबाट जानु पऱ्यो, तल जानु पऱ्यो म त। ल यहाँबाट चाहिँ जानु पऱ्यो नि, तल जानु पऱ्यो। ल हिजोको ब्लग चाहिँ अपडेट गरिरहेको छु। हजुर भिडियो हो। अब जानु लाग्यो। भर्खरै खानासाना खाएर अघि नै खाएको खाना त 10 बजीतिर। अब चाहिँ यहाँबाट निस्किने हो। अब काम साम भ्याइयो छैन, अब बल्ल यहाँबाट भ्याएछ। काम कतिखेर सकिने हो फेरि यहाँबाट यता सब भ्याएर सबै आज चाहिँ अनि फेरि मोटो ब्लग, फेरि मोटो ब्लग गरेर यता नौडरबाट चाहिँ सिधै वहीँ तल पोखरातिर चाहिँ मोटो ब्लग हल्का गर्नुहुन्छ। माइक चाहिँ अलिकति डिस्टेन्स मिलाएर चाहिँ गर्न छ मैले। फाइनल्ली मिसिन लोड गरेर भ्याइसक्यो। ल नौडरबाट चाहिँ स्थिति उहाँ छ, भ्याइसक्यो। अब चाहिँ यहाँबाट चाहिँ सिधै मोटो ब्लग गर्छु अनि मोटो ब्लगको अगाडिको उसबाट चाहिँ सेटअप गरेर टक्क अब पुरै भ्याएर सक्नु पऱ्यो।
कसको?
कसको बाबा?
देखेँ।
मिसिन सेल भयो भाइ। ल अन्तिमचोटि बाई बाई भन्नु मिसिनलाई।
या।
यस भन्दै यस भन्दै यस यस यस। अनि अब फोन गर्नु पऱ्यो नि त्यसलाई, यसलाई फोन गर्नु पऱ्यो। अब त्यहाँ अब पानी सानी खान्छु अनि त्यसपछि अनि हेलमेटमा चाहिँ सेटअप गरेर अनि सर्ट भाग गर्ने, त्यसपछि पोखरा भाग गर्ने, पोखरा गएर फेरि त्यो सामान झारेर अनि फेरि लेखनाथ गएर अनि त्यहाँबाट गरेर अनि यताउति गरेर सब गरेर अनि सब भ्याएर सिधा आउने। अब सिधै रोडतिर भेटौँ है त।
मानिसहरू यहाँबाट निस्किन लाग्यो। आज चाहिँ माइक बाई बाई बुढा। ल माइक टेस्टिङ गर्न लाग्छ होइन। अनि माइकलाई चाहिँ अगाडि राखेको छ मैले चाहिँ होइन। अगाडि राख्दाखेरि के कस्तो आउँछ माइक चाहिँ होइन, तपाईँहरूलाई टेस्टिङ गरौँ भनेर। दिन पनि हेर्नु न यस्तो लास्ट खपोटो जस्तो दिन परेछ। बाहरू चाहिँ जानु भइसक्यो होइन। म चाहिँ अनि अगाडि चाहिँ यहाँ अगाडि बढ्नु पऱ्यो नि त। अगाडि बढेर चाहिँ होइन। ओ हेलो, गाडी यहाँबाट हिँड्न लागेको छ। अब तपाईँ तयारी भएर बस्नुहोस् है।
ए लगभग कति जति समय लाग्छ?
लगभग 2 घन्टा जति लाग्छ होला है। म यहाँ मोटरसाइकलमा बाले मोबाइल छोड्नुभएको छ, गाडी लिएर जानुभएको छ कि अगाडि जानुभयो, म यहाँ पछाडि पछाडि हो कि।
ए ल ल
ल ल भयो नि त गाइस, फोन आइदियो अनि अलिकति तनाव भयो क्या। बा भोलि माइक चाहिँ टेस्टिङ गर्न लाग्छु होइन। यो मान्छे चाहिँ बाटो काट्दैछ नि त, फेरि पानी पर्ला जस्तो गरिरहेको छ कि पुरै यार। त्यो मिसिन दुइटा के अरे दुइटा उचालेको अलिकति गाह्रो जस्तो भयो कि। अहिले चाहिँ जाडो भयो यार, म एक्लै मात्रै हो गाइजहरू होइन। अनि माइक टेस्टिङ के कस्तो आइरहेछ आवाज चाहिँ अब एकछिन रोकेर चाहिँ तपाईँहरूलाई टेस्टिङ गर्छु होइन। अब तल गएपछि भेट्छु है त गाइजहरू। यहाँ घट्टे खोला आइपुगेँ म चाहिँ होइन। बुढोहरू चाहिँ कहाँ पुगेछ यसो छ यार, पुरै बुढोहरू चाहिँ कहाँ पुगेछ यार भाइहरू यार, पुरै अहिलेको भाइहरू हो क्या पुरै यिनीहरू कहाँ पुगेछ यार, धेरै नै पुगेछ क्या माथि नि त। अनि म यहाँ।
गाइजहरू होइन, यहाँबाट निस्किसक्यो यार, बुढाहरू अघि नै गइसक्यो यार। मलाई फोन हानेर टर्न गर्थ्यो यार। म यहाँ फेरि एकछिन भुलेँ के, त्यो क्यापसिटको उस लिनलाई के, केबल लिनलाई, किनभने 16 मिटर लियो नि त, 15 मिटर भन्दै थियो, 1 मिटर हाल हाल भाइ भनेर लगाइदिएँ कि। अब के गर्ने, अब लगाइदिएपछि त अब लानु पऱ्यो होइन। अब के भन्छ, अब 15 रुपियाँ लाग्दो रहेछ, त्यसको फेरि छुट्टै 15 रुपियाँ लाग्दो रहेछ होइन। अनि त्यही भएर पनि अब लैजाउँ न त भनेर लैयो क्या। अब के गर्नु त, अब लानु पऱ्यो होइन। त्यो कुरा नि सजिलो हुन्छ लाने कुरा चाहिँ होइन। यो सरकारी अफिसको गाडी हेर्छ, त्यसरी हिँड्ने हेर्छ। शनिबारको दिन पनि सरकारी अफिसको गाडी त्यो गाह्रो हुन्छ नि त। ल अब म यहाँ सरस्वती उता जान्छु होइन, कि के हो के हो जस्तो कि। अब म सरस्वती तल जान्छु होइन। अब विजयपुर पुगेपछि मात्र भेट्छु है तपाईँ। यहाँ पनि आएको यार गाइसहरू है। अनि यहाँबाट चाहिँ थोरै उता चोकबाट चाहिँ जाने हो होइन। बुढोहरू चाहिँ कन्फ्युज भएछ फेरि, कुन चोक हो कुन चोक भनेर कन्फ्युज भएछ नि त। म फेरि एकदम छिटो त्यहाँ एकछिन बस्नु पऱ्यो नि त। त्यसमा हो तल जाने होइन के अरे, यता माथितिर कन्फ्युज छ यार। यहाँबाट चाहिँ बाटो चाहिँ यता आउँदा यता यताबाट यसरी जानु, त्यही पनि कन्फ्युज हुने क्या बाटो चाहिँ। यहाँबाट चाहिँ त्यो बाटोबाट यसरी भित्र, यहाँबाट चाहिँ भित्र जानु। अब यहाँबाट चाहिँ भित्र गएर त्यसरी भित्र जाने यहाँबाट चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ भित्र गएर के बाटो रे, त्यो भएर चाहिँ यहाँबाट चाहिँ अलिकति भित्र हो क्या। बुढोहरू यहाँ बसेछ अरे, रेडी पोजिसनमा बसिरहेको छ त बुढोहरू, साथीहरू बसेछ, टोलीहरू। ल
चाहिँ यहाँ आइपुग्यो होइन, दाइको मिसिनमा आइपुग्यो। अनि यहाँ चिया सिया खाएर अनि यो फेरि फिता सिता यताउतिको सब उस गरेर चाहिँ यता आइपुग्यो होइन। यता राइड गर्छु भन्दा भन्दै उस भयो क्या। यहाँ चाहिँ अफसोस के भयो भने बाटो त्यो नचिनेर चाहिँ कन्फ्युज भएर चाहिँ उहाँहरू चाहिँ कन्फ्युज भएर चाहिँ, अनि म चाहिँ फेरि उहाँ यो केबल लिनलाई ढिलो भयो क्या। अनि केबल लिँदाखेरि ढिलो भयो। अनि त्यसपछि यहाँ फेरि सिधै मोटो ब्लग गरेर चाहिँ आउँछु भने क्या। यता विजयपुर आउँदाखेरि मोटो ब्लग गर्छु भने यिनीहरूले फोन गरेर हतायो। अनि त्यसपछि तुफान थुपेर अनि यहाँ आएर सबै कुरा गरेर अब बेलुका घर गएर अनि आज चाहिँ पुरै भिजेछ। त्यो उचालेर सबै उचाल पुचाल गर्दाखेरि यतातिर एकदम दुखेछ। आज फेरि एकदम सुत्नै नसकेर रातभरि सुत्न नसकेर अनि अब यहाँबाट अब गइहाल्ने। अब त्यसपछि अब निस्किने यहाँबाट चाहिँ अब सिधै घर गएर सल्लाहकै अब कता कता बजारतिर जाने काम छ भने बजारतिर गयो, नत्र फर्केर सरस्वती गइन्छ अब घर है त।
के हेर्ने रे आमा?
आधी घन्टा 6 बजीतिर जानु पर्ला नि, 5:30 भयो।
हो, के खायो के हो?
20 रुपियाँको चाख्न पर्यो भनेर।
यो ल्यापटप यहाँ छ, त्यहाँ उस गरेछ। अब यहाँ
त्यही नै आज चाहिँ यस्तो थके लाग्यो, लास्ट लास्ट थके लाग्यो, लास्ट थके लाग्यो। अब घाम पानी उस गरेर चाहिँ आज पनि मोटो ब्लग पनि हल्का फुल्का गरेको छ होइन। आज एकदम हतार भयो अनि त्यही भएर चाहिँ तपाईँलाई हल्का फुल्का गरेको छ। अब चाहिँ ब्लग पनि इन गर्नु पऱ्यो होइन। अहिले च्यानल भिडियो लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Till then love you, Jay Nepal, bye bye bye.